अरबपति भए पनि जतिसुकै भए पनि, तर म जुन यो लेभल छ यो लेभलदेखि म कहिले पनि पैसा कमाएँ भनेर माथि नै पनि छैन। म कुनै पनि केही नराम्रो काम पनि गर्दिनँ। म तास जुवा जाँड रक्सी रन्डीबाजी म केही गर्दै गर्दिनँ। जुन विदेशमा बस्नुहुने मेरो दाजुभाइ दिदीबहिनीहरूलाई मैले नराम्रो चाहिँ किन भन्नु, सकेसम्म म चाहिँ यतिसम्म चाहिँ बोकेर हिँडेको छु कि भोलिको दिनमा विदेशमा जान नपरोस् है। नेपाली कोखमा, नेपाली आमाको कोखमा जन्मिसकेपछि मान्छेको ठाउँमा नहोस्। अब झन् अब हाम्रो चाहिँ नि अब नयाँ सरकार चेन्ज भएको छ, भोलिको दिनमा चाहिँ विदेश भन्ने ठाउँमा जानै नपरोस् भन्ने धारणा बोकेर हिँडेको म। तर कुनै दिन चाहिँ अब दशा लागेको भनौँ या के गरेको लाग्यो भनौँ, त्यो दिन भयो।
तपाईँले के भन्न चाहनु भएको थियो त्यो बेलामा चाहिँ के भइदियो बोल्दै जाँदाखेरि?
त्यो मैले सत्य बोलेको हो। त्यो चाहिँ मैले किनकि खाडीमा बसेको दाजुभाइ तथा दिदीबहिनीहरूलाई 100देखि 150 जना जागिर दिन्छु चाहिँ मैले भनेको हो। तर त्यसमै चाहिँ मिडियाको पनि धेरै 90% गलत छ।
हो,
कुनै ब्रान्चमा अब हाम्रो बागमती करिडोरमा चाहिँ मैले 17-18 जनाले रोजगार दिइरहेको छ भने एउटै ब्रान्चमा, त्यस्तै गरी अरू ब्रान्चमा पनि 10-12 10-12 7-8 त्यस्तै गरेर मिलाएर दिइरहेको छ भने त्यही हो। अझै पनि म रोजगार दिने नै छु। नेपालमा जुन यो मैले अनामनगर ब्रान्चमा को कम्पनीमा चाहिँ मैले नयाँ रुल्स राखेको छ। भोलिको दिनमा मेरो स्टाफ केही फ्याट केही बिरामी भयो भने नि मैले 5000सम्मको चाहिँ उहाँले उपचार गरिदिने पनि राखेको छु। अहिले अब मेरो टिकटक हो, मेरो अब मङ्सिरमा आउँदै गरेकोमा चाहिँ मेरो बिहे पनि छ।
त्यो टिकटकमा किनभने तपाईँले हालिराख्नु भएको छ कि? ए
त्यही हो। अब त्यही भएर मैले चाहिँ जुन भन्नुपर्ने कुरा चाहिँ यही हो, किनकि अब त्यो चाहिँ हाम्रो जुन यो नयाँ भएको कारणले अनामनगर ब्रान्चमा चाहिँ आजको दिनदेखि शुक्रबार र शनिबार चाहिँ हजुरहरूले 1100मा सेकुवा खान सक्नुभयो, 1100मा सेकुवा खान सक्नुभयो।
मात्र 1100।
अनि त्यसमा चाहिँ हजुरहरूले चाहिँ 5 केजी किन्दा एउटा 1 केजी पोर्क फ्री छ भने 5वटा बेर खाँदा एउटा बेर फ्री भयो, 5वटा चुरोट किन्दा एउटा फ्री भयो, 5वटा एक्सट्रिम किन्दा एउटा फ्री भयो, 5वटा मोमो खाँदा एउटा फ्री भयो। लगायत हामीले अहिले पूर्वेली सेकुवा कर्नर अनामनगर ब्रान्चमा पनि थकाली खाना राखिसकेको छौँ र हामीले धेरैचोटि पनि बेचिसकेको छौँ। त्यसको भिडियो चाहिँ हजुरहरूले मेरो पूर्वेली सेकुवा कर्नरको टिकटकमा पनि हजुरहरूले देख्न सक्नु भइहाल्यो र धेरैजनाले र धेरै भ्युज हजुरहरूको मायाले गर्दा भ्युज पनि धेरै पाइरहेको छ।
ए भनेपछि 5वटा खान पर्यो, जे खायो भने 5वटा एउटा फ्री,
पाँचवटा फ्री, एउटा फ्री हुन्छ। हजुरहरूले खाना खाओस्, हजुरले जुनसुकै रक्सी फुल खाओस् र जुनसुकै जुस जुनसुकै जुन छ हजुरले पूर्वेली सेकुवा कर्नर अनामनगरको ब्रान्चमा जेसुकै खाओस्, हजुरले 5वटा खाँदा एउटा फ्री राखेको छौँ भने विशेष अफर।
भनेपछि विशेष अफर।
अनि अर्को पनि अफर छ, हजुरले 3 केजी सेकुवा खानुभयो भने एउटा बवाल भनेको जस्तो एकदमै राम्रो क्लाउड हुक्का पनि फ्रीमा छ। 3 केजी खानु पाउनु पर्यो त्यो अझै 3 केजी खानुभयो भने एउटा क्लाउड हुक्का फ्री छ।
ए भनेपछि 600-700 पर्छ क्लाउड हुक्काको।
क्लाउड हुक्का 600-700 छ, त्यो पनि फ्री छ। अरूभन्दा पनि मलाई चाहिँ अझै पनि अर्को ब्रान्च खोलेर नेपालमै बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ मैले धेरैजनालाई रोजगार दिन मन लागिरहेको छ। र आगामी दिनहरूमा पनि मैले ठुलो ठुलो फर्महरू खुल्दैछ र ठुलो ठुलो चाहिँ नि रिसोर्टहरू, ठुल्ठुलो होटेलहरू खुल्दैछ। त्यही भएर मेरो जुन नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ भोलिको दिनमा अरूको ठाउँमा जान नपरोस्, त्यही ढङ्गले चाहिँ मैले काम गर्दै आएको छु र मैले त्यही भएर ठाउँ ठाउँमा ब्रान्चहरू खोलिरहेको छौँ भने अहिलेसम्म मैले 103 जना रोजगार दिइसकेको छु।
103 जनालाई तपाईँले रोजगारी दिनुभएको छ।
धादिङसम्म।
5वटा तपाईँको यो भनौँ न सेकुवा कर्नरमा 103 जना, बाफ्रे, 150 जनाको तपाईँको लक्ष्य थियो नि त्यो समयमा है।
हजुर, जोस् त्यो चाहिँ हाम्रो सोफासहित पनि एड छ है। यसमा चाहिँ फेरि मेरो 150 जना थियो, त्यो अवश्य नै पुग्छ। अनि त्यो चाहिँ हाम्रो सोफा हाउस, पूर्वेली सोफा हाउस सँगै गरेर चाहिँ 103 जना छ। फेरि कसरी पुग्यो भनेर चाहिँ धेरैजनाले गुनासो पनि थियो होइन, त्यो चाहिँ अवश्य पुगिसकेको छ। अनि त्यसै गरेर चाहिँ अब त्यही हो।
अनि तपाईँ के छ, 5 स्टार होटेल पनि खोल्ने तपाईँको त्यो लक्ष्य थियो नि, त्यो चाहिँ अब 8-10 वर्षमा त्यो पुरा गर्ने त्यो सम्भावना छ?
होइन, त्यो मेरो छैन, त्यो चाहिँ मेरो किनकि मैले त्यो 5 स्टार 3 स्टार भन्ने होटल चाहिँ मैले खोल्न सक्दैन कि होइन, खोल्न त मैले सकिन्छ, नसकिने होइन, मैले खोल्न सकिन्छ। त्यसमा चाहिँ जति मलाई जुन पहिलादेखि नै स्टार्टिङ लेभलदेखि माया गरिदिनु भएको जुन
5 स्टार होटेल खोलिएछ भने नि यो सेकुवा चाहिँ पाइन्छ।
सेकुवा पाइन्छ, तर त्यहाँ चाहिँ जान सकिनुहुन्न नि त, किनभने मैले चाहिँ त्यही भएको कारणले मैले 5 स्टार खोलिँदैन, बरु यस्तै सानोतिनो लगानीमा गरेर अब ठाउँ ठाउँमा खोलिदिन्छौँ। ठाउँ ठाउँमा खोल्यो भने चाहिँ किनकि यहाँ चाहिँ अब तपाईँको जुन भोलिको दिनमा।
सानो लेभलदेखि जुन एउटा चाहिँ नि काम गर्नेदेखि लिएर भोलिको दिनमा मन्त्रीसम्म पनि आउन सकिन्छ, किनभने हाम्रोमा पनि अलरेडी पनि अहिले मन्त्रीसम्म नै आएर खानु सक्नुभएको छ।
हो।
अनि त्यस्तै गरेर चाहिँ भोलि ठुलो खोल्यो भने त अब भोलिको दिनमा ठुलो खोल्यो भने त अब ठुलै मान्छे जानु पऱ्यो नि त त्यहाँ त। अब त्यो भएको कारणले अरू मान्छे जान नसकेको कारणले मैले 5 स्टार होटल चाहिँ खोलिँदैन, बरु सकेसम्म मैले यस्तै सानो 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 खोल्छु। त्यसमा चाहिँ मैले प्रत्येक ब्रान्चमा अहिले कुनै ब्रान्चमा अब हाम्रो बागमती करिडोरमा चाहिँ मैले 17-18 जनाले रोजगार दिइरहेको छ भने एउटै ब्रान्चमा, त्यस्तै गरी अरू ब्रान्चमा पनि 10-12 10-12 7-8 त्यस्तै गरेर मिलाएर दिइरहेको छ भने त्यही हो। अझै पनि म रोजगार दिने नै छु नेपालमै बसेर। मेरो कारणले अरूले चाहिँ जागिर पाउँछ भने ठिक छ, म अझै पनि अर्को अर्को ब्रान्च खोलेर म अझै मेरो आफ्नो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नेपालमै बसेर जे होस् एउटा काम दिएर होइन, काम दिएर उहाँलाई म अझै उहाँले गरेको मेहनत अनुसार मैले उहाँलाई पैसा दिन सक्छु जस्तो लाग्छ मलाई।
तपाईँलाई करोडपति कान्छो व्यापारी राजु घिसिङ भन्छन् कि, कस्तो लाग्छ त्यो भन्दा?
होइन, त्यो भन्न पाइन्छ होइन, भन्नलाई पैसा तिर्नु परेन।
तपाईँलाई त्यो त्याग दिनुभयो नि त जनताले, मायाले पनि होला।
अब त्याग दिनुभयो, होइन माया नै हो त्यो, एकदम मेरो मायाले नै भनेको हो। अब रेस्टुरेन्ट हेऱ्यो भने त अब छ नि होला होइन, तर मसँग चाहिँ त्यति पैसा छैन। अब रेस्टुरेन्ट हेऱ्यो भने 5वटाको 20 लाखको दरले नि 1 करोड त भयो होइन, 20 लाखको दरले त 1 लाख त भयो।
हो।
अब हुन त अब भन्न पाइन्छ, उहाँहरूको मायाले भन्नुभयो, त्यो उहाँको लागि धेरै धेरै धन्यवाद।
मनमा खुसी लाग्छ लाग्दैन जुन आफूलाई भनौँ न त्यो दिएको त्यो दर्शकको माया त्यो होइन?
एकदम होइन, मलाई चाहिँ यस्तो हो, अब खुसी त म अत्याधिक नै खुसीमा छु, किनभने मेरो एजको र मभन्दा ठुलो, मभन्दा धेरै ठुलो दाइ दिदीहरूलाई मैले रोजगार दिन पाएको छु।
हो।
उहाँहरूले मेरोमा बसेर काम गरेको छ। मैले उहाँहरूलाई खुसी त मलाई भोलिको दिनमा कुनै पनि ब्रान्चबाट 1 रुपियाँ नकमाए पनि मलाई कुनै पनि चिन्ता चाहिँ छैन है, किनभने मेरो कारणले यत्रो नेपालमै बसेर मैले उहाँहरूलाई काम दिएको छु, म त्यसमै खुसी छु। भोलिको दिनबाट मलाई ब्रान्चबाट आउला, दुःख गरेको अनुसार पैसा आउला, त्यो आफ्नो ठाउँमा छ, तर भोलिको दिन मलाई 1 रुपियाँ नभए पनि भोलिको दिनमा नेपालमै बसेर उहाँहरूले काम गर्न पाउनु परोस् र अरूको ठाउँको जस्तो साउको दबाबमा काम गर्न नपरोस्, उहाँहरूले मनले इच्छा लागेको खानेकुरा खान पाओस् होइन, त्यही हो।
हो। हो।
अहिले चाहिँ मैले जुनसुकै कम्पनी, मेरो चाहिँ अहिले जुन यो मैले अनामनगर ब्रान्चमा को कम्पनीमा चाहिँ मैले नयाँ रुल्स राखेको छ। भोलिको दिनमा मेरो स्टाफ केही फ्याट केही बिरामी भयो भने नि मैले 5000सम्मको चाहिँ उहाँले उपचार गरिदिने पनि राखेको छु। र यो ब्रान्चमा मात्रै छ, त्यो चाहिँ अरू ब्रान्चमा राखेको छैन। बिस्तारै बिस्तारै म चाहिँ त्यो त्यसरी दिनलाई चाहिँ उहाँहरूले चाहिँ 6 महिना क्रस गर्नुपर्ने हुन्छ। जुन हाम्रो जुन ठाउँमा काम गर्यो त्यो ठाउँमा 6 महिना क्रस हुने बित्तिकै उहाँ उपचार पनि फ्री गरिदिनेछौँ।
5000को उपचार, जो बिरामी हुन्छ उसलाई 5000को उपचार कि फ्रीमै, जम्मै पुरै फ्रीमा?
होइन, उपचार गरिदिने हो भोलिको दिन पुरै फ्रीमा 5000सम्म। त्यतिले पुगेन, अब ठुलै घाउचोट लाग्यो हाल्यो भने नि त्यो पनि हामी छँदैछौँ होइन, म छु होइन, मैले गर्नु सक्ने जेलसम्म र मैले आफूले सक्नु जेलसम्म, किनकि उहाँहरूले मेरो लागि भनेर अब दिन रात बिहान नभनेर आँखा मुची मिची काम गर्नुभएको छ।
हो। हो।
मैले उहाँहरूलाई नहेरेर मैले भोलि दिनमा कसलाई हेर्ने त, सबै थोक पैसा पनि होइन जस्तो लाग्यो।
हो। एकदमै राम्रो सोच, एकदम खुसी लाग्यो राजु।
होइन, खुसी लाग्यो होइन, यो कुरा पनि हो। अब मैले सबै ब्रान्चमा त्यो गर्दैछु होइन, काम गर्दै जाँदा के होला, लेट लट्ला कुनै के होला, कतिपय ठाउँमा चाहिँ अब अस्ति एउटा मेरोमा चाहिँ यहाँ आउनुभएको थियो, मलाई पहिला चाहिँ म डेलिभरीको काम गर्थ्यो सर, तर मलाई डेलिभरी गर्दा मलाई बाइकले हान्यो, तर मलाई साउले केही पनि दिएन भनेर चाहिँ एउटा हाम्रो भाइको गुनासो थियो क्या। त्यही भएर मैले त्यो कुरालाई चाहिँ पोइन्ट लिएर अब यो कुरालाई मैले कसरी चाहिँ मेरो स्टाफलाई चाहिँ मैले कसरी चाहिँ अब भोलि दिनमा फ्याट्ट केही भइदियो भने, भोलिको दिनमा केही भइदियो भने र काममा आउँदा जोस् उहाँहरू कतिपय त अब टाढा टाढा बस्नुहुन्छ, उहाँहरू काममा आउँदाखेरि उहाँहरूलाई केही किसिमले एक्सिडेन्ट भयो, केही पर्यो, यता उता केही भयो भने 20,000सम्मको चाहिँ मैले उहाँहरूलाई उपचार गरिदिने खर्च पनि राखिरहेको छौँ। र किनभने अब कुकहरू चाहिँ टाढा टाढादेखि नै आउँछ, कतिपयको बाध्यता छ, कतिपयको घरदेखि आउनुपर्छ।
हो।
त्यस्तो केही भयो भने भोलिको दिनमा चाहिँ पूर्वेली सेकुवा कर्नर अनामनगरको ब्रान्चले चाहिँ स्टाफलाई पर्ने जुन घाउ चोट हुन्छ त्यसको चाहिँ अब 1 रुपियाँ लागोस् र जति लागोस् त्यो चाहिँ राजु घिसिङले बेहोरिदिने भएको छ।
आज अनि सफल हुनको लागि चाहिँ के कुराको आवश्यक पर्ने रहेछ? किनभने तपाईँ सानै उमेरदेखिबाट सेकुवा कर्नरै अब सञ्चालन गर्नुभयो। अब तपाईँ कुनै समय अरूको होटेलमा भाँडा माझ्ने राजु घिसिङ अहिले 4-5वटा रेस्टुरेन्टको एउटा साहु भइराख्दा पनि तपाईँको एउटा साधारण जीवनशैली छ क्या, कहिल्यै ठुलो बन्न चाहनुहुन्न तपाईँ।
हजुर
अब हामी यहाँ आउँदै गर्दाखेरि यहाँका तपाईँले अब कर्मचारी पनि भन्न चाहनुहुन्न, साथीभाइ जस्तो व्यवहार गरेर तपाईँले जुन त्यो व्यवहार देखाउनुहुन्छ होइन, त्यो तपाईँको एउटा साधारण शैली र त्यो बेला र अहिले देखि पनि तपाईँकोमा केही चेन्ज देख्दिनँ क्या म, किनभने मान्छेले सुख पाउँदा मात्तिने, दुःख पर्दा आत्तिने पनि हुन्छ, तर त्यो तपाईँमा छैन।
होइन, हो एकदम हो, हजुर हजुर होइन होइन, अवश्य हो, अवश्य मबाट त्यस्तो हुँदैन, किनकि मेरो भगवान् सरी दर्शकहरूले र मेरो गेस्टहरूले मलाई जुन स्टार्टिङ फेजदेखि चाहिँ मलाई माया गरिदिनु भएको छ, त्यो मायाले मैले भोलिको दिनमा गुमाउनु भएन। अब मान्छे हो, योभन्दा विगत 6 महिना अगाडि मेरो पनि एउटा कन्ट्रोभर्सी चलेको थियो यही पेजमा होइन, कतिजनाले राम्रो भन्यो र कतिजनाले नराम्रो भयो, बोल्दै जाँदा अलिकति मिस्टेक हुन्छ।
बोल्दै जाँदाखेरि मिस्टेक पनि हुन्छ।
त्यो चाहिँ अब किनकि मैले त्यो कुराले पनि धेरैवटा पाठ सिकेको छु, आगामी दिनहरूमा मैले यस्तो बोल्नु नहुने रहेछ भन्ने कुरा एउटा कुरो त्यो मेरो एउटा फेस पोइन्ट भयो,
बोल्दै जाँदाखेरि त्यो अब यो भन्न खोजेको एउटा कुरा हुन्छ तर अर्को भइदिन्छ नि त राजु।
एउटा कुरा हुन्छ, अर्को कुरा भयो। र मलाई त्यो दिन त्यतिखेर चाहिँ मलाई धेरै निकै जे होस् अलिकति अप्ठ्यारो लाग्यो, किनभने मलाई चाहिँ स्टार्टिङ फेजदेखि चाहिँ मलाई जुन मलाई गर्नुभएको माया मैले चाहिँ भोलिको दिनमा अरबपति भए पनि जतिसुकै भए पनि तर म जुन यो लेभल छ यो लेभलदेखि म कहिले पनि पैसा कमाएँ भनेर माथि नै पनि छैन। म कुनै पनि केही नराम्रो काम पनि गर्दिनँ, म तास जुवा जाँड रक्सी रन्डीबाजी म केही गर्दै गर्दिनँ। मेन फेज पोइन्ट चाहिँ मेन कुरा पैसा कमाएँ भनेर म मात्दा पनि मातिँदैन। अब ऋण कति छ भन्ने कुरो म आफैलाई थाहा छ, यत्रो ब्रान्चहरू छ, राजु घिसिङले पैसा कहाँबाट ल्यायो भनेर त्यो आफ्नो मनको इच्छा हो, उहाँहरूले भन्न पाउनुहुन्छ, उहाँहरूले क्वेसन गर्न पाउनुपर्छ, क्वेसन गर्नु नै पर्छ, त्यो ठिक हो।
ल
तर राजु घिसिङलाई ऋण कति छ र ब्याङ्कको लोन कति छ, यत्रो ब्रान्चहरू चलिरहेको छ, त्यो त उहाँहरूले बुझिदिनुहुन्न नि त।
अब राजु घिसिङकोमा सेकुवा खाना आउने भनेको नै विदेशबाट हो विशेष गरी।
हजुर
अब विदेशकै नेपालीहरूलाई नराम्रो भन्ने चाहिँ त्यो तपाईँको चाहना नै छैन भन्ने त्यो कुनै आधार पनि छैन, तर बोल्दै जाँदाखेरि कुनै मिस्टेक भयो है।
होइन, मेरो होइन होइन आधारै छैन, बोल्दै जाँदा त्यो भएको हो, बोल्दै जाँदा त्यो भएको, त्यसको लागि मैले सरी पनि मागेको छु। अनि त्यो मेन पोइन्ट चाहिँ हाम्रो मिडियाको पनि अलिकति गलत थियो, मैले त्यो दिनै यो अलिकति चिप्लियो सदाई, योलाई अलिकति मेन्टेन गरेर नहाल्नु है भनेर पनि मैले बारम्बार भनेको पनि हो।
हो तर मिडियाकर्मीहरूले काट्नु भएन।
तर मलाई काट्नु भएन। तर मलाई चाहेको कुरा चाहिँ मैले जुन विदेशमा बस्नुहुने मेरो दाजुभाइ दिदीबहिनीहरूलाई मैले नराम्रो चाहिँ किन भन्नु, सकेसम्म म चाहिँ यतिसम्म चाहिँ बोकेर हिँडेको छु कि भोलिको दिनमा विदेशमा जान नपरोस् है। नेपाली कोखमा, नेपाली आमाको कोखमा जन्मिसकेपछि मान्छेको ठाउँमा नहोस्। अब झन् अब हाम्रो चाहिँ नि अब नयाँ सरकार चेन्ज भएको छ, भोलिको दिनमा चाहिँ विदेश भन्ने ठाउँमा जानै नपरोस् भन्ने धारणा बोकेर हिँडेको म। तर कुनै दिन चाहिँ अब दशा लागेको भनौँ या के गरेको लागेको भनौँ, त्यो दिन भयो।
तपाईँले के भन्न चाहनु भएको थियो त्यो बेलामा चाहिँ के भइदियो बोल्दै जाँदाखेरि?
त्यो मैले सत्य बोलेको हो। त्यो चाहिँ मैले किनकि खाडीमा बसेको दाजुभाइ तथा दिदीबहिनीहरूलाई 100देखि 150 जना जागिर दिन्छु चाहिँ मैले भनेको हो। तर त्यसमै चाहिँ मिडियाको पनि धेरै 90% गलत छ।
हो, विदेशमा बस्नुहुने दाजुभाइहरूलाई रोजगारी दिन्छु भन्नु के गलत थियो है?
त्यो दिदीबहिनीहरूलाई चाहिँ मैले रोजगार दिने भने गलत थियो, त्यसलाई काटेर त्यसपछि नेपालमा बसेको चाहिँ दाजुभाइहरूलाई पनि यसरी घुमेर हिँड्ने, ठुलो ठुलो बटल रक्सी बोक्ने उहाँहरूको लागि चाहिँ म 70देखि 80 जना रोजगार दिने, त्यस्तो गरेर प्लस पोइन्ट मैले 400-500 जनालाई रोजगार दिन पाउँछु। भोलिको दिनमा मैले 1 रुपियाँ नकमाए पनि मलाई स्टाफले गरेको व्यवहार मलाई नमस्ते गर्छ र बिहान गुड मर्निङ सर भन्छ र बेलुका बाई बाई सर भन्छ। हो, मेरो लागि धन भनेकै त्यही हो। र कतिजना चाहिँ मेरो मलाई अलिकति किनकि मलाई चाहिँ स्टाफ भन्दा पनि मैले स्टाफ भन्यो भने मलाई नै कस्तो मनै खिन्न हुन्छ क्या, नराम्रो अलिक कस्तो कस्तो टाइपको हुन्छ क्या।
हो
त्यही भएर मैले नि हजुरले सोध्न सक्नुहुन्छ, कुनै पनि ठाउँमा गएर स्टाफलाई मैले कुनै पनि व्यवहार गर्दैन गर्दैन होइन।
हो
तर मेरो लागि त सम्पत्ति भनेकै र मेरो लागि त जतिवटा ब्रान्च छ मेरो लागि सम्पत्ति भनेको मेरो लागि स्टाफ नै हो। स्टाफलाई खुसी बनायो भने भोलिको दिनमा मैले अझै पनि योभन्दा माथि चढ्न सक्छु होइन। अब कतिपय त होला अब नराम्रो सोचिरहेको होला, किनकि म जताततै ब्रान्चमा पनि जान भ्याउँदैन, कहिले कता जान भ्याउँदैन, कहिले कता जान भ्याउँदैन, त्यसको लागि चाहिँ अब नराम्रो नसोचिदिनु होला।
हो
तर म हुन्जेल चाहिँ जे होस् मेरो पूर्वेली सेकुवा कर्नरको स्टाफलाई मैले स्टाफ भनेर पनि बोलाउँदैन क्या।
हो
म अब मलाई त्यस्तै मलाई स्वार्थी चाहिएको छ भने म स्टाफहरूसँग बसेर किन खाना खान्थ्यो होइन, म आफै घरमा गएर पनि खान सक्थ्यो नि त।
हो
तर म जे छ जुनसुकै ब्रान्चमा पुग्छु, म भोलि दिन माछा पोखरी म त्यो स्थानमा छु।
तपाईँ जुन स्थानबाट आउनुभयो त्यो तपाईँ आफ्नो धरातल बिर्सिनुहुन्न है।
तर म माछा पोखरी जान्छु, म स्टाफहरूसँग खान्छु, म अनामनगर आउँछु स्टाफहरूसँगै खान्छु, बानेश्वर जान्छु स्टाफहरूसँग खान्छु। किन मलाई त्यसरी उहाँहरूसँग हेपेर उहाँहरूलाई दिएको खाना मैले खान हुँदैन थियो भने म किन म आफै एक्लै बनाएर खान्थ्यो। तर मेरो मनमा चाहिँ त्यो पाप भनेको छैन। र जुन मेरो कन्ट्रोभर्सी चलेको थियो त्योदेखि मैले मिडियामा अलिकति बोल्न पनि ब्याक गरेको हो।
हो,
तर यसो हो, अब चाहिने रहेछ जे कुरा पनि मिडियादेखि लिएर चाहिँ एउटा बिजनेस चलाउन र एउटा सक्सेस व्यापारी हुन र सबैको गाली पनि चाहिने रहेछ, गाली पनि सह्यो, माया पनि चाहियो।
माया पनि चाहिने रहेछ।
र मैले त्यो दिन मेरो एउटा सानो गल्तीले गरेर म 3 दिनसम्म रोएर पनि बस्यो, होइन
हरेक कुरा छोरा मान्छे भएपछि झेल्नु पर्ने रहेछ।
होइन झेल्नु पर्ने रहेछ। अब जेलदेखि लिएर होइन, अब तपाईँको जुनसुकै काम होस् सबै कुरा भ्याउनु पर्यो होइन।
तपाईँ रुनु पनि भयो।
अब यत्रो दर्शकले माया गरेर यो स्थानसम्म आएको छ, त्यहीले चाहिँ मलाई नराम्रो भनेर चाहिँ यहाँसम्म ल्याउनु भनेको त अब रुनु पऱ्यो नि, परेन। तर त्यतिखेरको समय मलाई एकदम खुसी लागिरहेछ। 75%ले चाहिँ मेरो घरमै आएर रातारात मलाई भेटेर मलाई के हो, कस्तो हो, कसको गल्ती हो, के हो भनेर मलाई धेरैजनाले पनि उहाँहरूले मलाई हौसला दिनुभयो।
भन्नुभयो, हौसला दिनुभयो।
यो भनेको अब मिडिया हो, मिडियाले उचाल्छ पचार्छ होइन, त्यो आफ्नो स्थानमा हुनु पर्यो, आफूले बोल्ने बेलामा ठिक्क बोल्नु पर्यो, त्यही हो।
हो, सतर्क हुनुपर्ने रहेछ होइन राजु?
अब जे होस्
अनि राजु, जस्तो कि अब टिकटकमा चाहिँ तपाईँको जस्तो कि अब दुईजना जोडी देखिन्छ नि, खासमा के छ रेस्टुरेन्टको कतिजना के हो खासमा?
के चाहिँ
के अरे तपाईँहरू जस्तो कि यहाँनिर म्याम हुनुहुन्छ जस्तो लाग्यो नि।
म्याम पनि हुनुहुन्छ। अनि कतिपय ठाउँमा चाहिँ धेरैजनाको एउटा गुनासो पनि छ, पूर्वेली सेकुवा गरेर एकजना मात्रै हो र भनेर धेरैजनाको पनि गुनासो छ होइन। त्यसको लागि आज म त्यो पनि छर्लङ्ग गरिदिन्छु, किनभने बागमती करिडोरमा पनि मैले सेयर हालेको हो, माछा पोखरीमा पनि मेरो सेयरै छ। मेरो प्राइभेट भनेको बानेश्वर अनामनगर हो, अनि त्यो अनि पोखरा पनि हाम्रो अब त्यस्तै त्यस्तै गरेर चलिरहेको हो। तर जे होस् धेरैजनाले चाहिँ यसले राजु भाइले यत्रो पैसा कमायो के गर्यो भनेर धेरैजनाले अब कतिपय ठाउँमा फ्रेन्चाइज पनि गएको होला, कतिपय ठाउँमा साथी मिलेर पनि खोलेको होला, सबै कुरा मेरो छैन। तर त्यही भएर मेरो प्राइभेट भनेको चाहिँ धेरैजनाको राजु भाइ कहाँ बस्ने त्यहीँ आउँछु भनेर धेरैजनाको गुनासो पनि थियो। तर म बढी जस्तो चाहिँ म कहीँ पनि हुँदिनँ, कहिले बानेश्वर कहिले यहाँ, जस मेरो 4-4 घन्टाको डिफेन्ड हुन्छ।
हो,
म बिहानदेखि 12 बजेसम्म म बानेश्वर हुन्छु, 12 बजीदेखि 4 बजीसम्म यहाँ हुन्छु, 4 बजीदेखि म 7 बजीसम्म माछा पोखरी या 4 बजीदेखि 7 बजीसम्म म बागमती करिडोर हुन्छु। र धेरैजनाले चाहिँ राजुले यत्रो फाइन गयो कसरी भ्याउँछ के गर्छ भनेर धेरैजनाको क्वेसन थियो। तर आज छर्लङ्ग भयो।
त्यो आज छर्लङ्ग पारिदिनु भयो है।
तर
अनि के छ, राजुले विवाह गरे हो कि होइन?
म मेरो विवाह चाहिँ अब भइसक्यो भनौँ होइन। अब मेरो टिकटक हो, मेरो अब मङ्सिरमा आउँदै गरेकोमा चाहिँ मेरो बिहे पनि छ, त्यही हो।
त्यो टिकटकमा किनभने तपाईँले हालिराख्नु भएको छ कि? ए।
अब त्यही भएर मैले चाहिँ जुन भन्नुपर्ने कुरा चाहिँ यही हो, किनकि अब।